जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर जो विश्वासयोग्य हुनुहुन्छ उहाँलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। वचनले भन्छ उहाँ मानिस जस्तो ढाँट्नुहुन्न, तर उहाँले बोलेको कुरा पुरा गर्ने परमेश्वर, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा आज हामी जस्तै परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। आज हामी भित्र परमेश्वरप्रतिको विश्वास बढ्न सकोस्, कारण उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा उहाँ पुरा गर्नुहुन्छ। उहाँले दिनुभएको चेतावनीमा जहिले पनि खतरा छ भन्ने कुरा हामी जान्न सकौँ अनि बुझ्न सकौँ अनि त्यो कुरालाई हामी पक्रिन सकौँ र उहाँको आशिषमा हामी जिउन सकौँ। म यहाँनिर गन्तीको पुस्तकबाट केही पदहरू पढ्नेछु। गन्तीको पुस्तक 26 अध्यायको 63, 64, 65 पदहरू पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, गन्तीको पुस्तक 26 अध्यायको 63 देखि 65 तीनवटा पदले यसरी बताउँदछ, मोशा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इस्राएलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोशा र हारून पुजारीले सिनैको उजाड स्थानमा गनेका इस्राएलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक तिनीहरूमध्ये एउटै मानिस पनि जीवित थिएन। आमेन, हालेलुया। फेरि हामी जब यो दोस्रो पालिको गन्ती गणना गरेको हामी पाउँछौँ, यो चाहिँ परमेश्वरले अब प्रतिज्ञाको त्यो कनान देशमा लान लाग्नु हुँदाखेरि यहाँनिर त्यहाँ नजिकैबाट यरीहोदेखि पारी यर्दनबाट वाल्लो वारी पारीबाट है पाल्लोपट्टि चाहिँ पारीपट्टि चाहिँ प्रतिज्ञाको देश छ, अनि वारीपट्टिबाट चाहिँ हुँदाखेरि यहाँ वरपट्टि आइपुग्दाखेरि यर्दनको नदीको किनारमा आइपुग्दाखेरि है, यरीहोको पाल्लोपट्टि यर्दनको नदीको किनारमा आइपुग्दाखेरि परमेश्वरले यहाँनिर गणना गर्नलाई आज्ञा गर्नुभयो। अनि यहाँ यो गणना गर्दै गर्दाखेरि यो गन्ती गरेका कति सङ्ख्या छन् भनिकन माथि यो अध्यायको माथितिर हामी पाउँछौँ। तर यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि पहिला पनि गन्ती भएको थियो है, पहिला पनि त्यहाँनिर मोशा र हारूनले उजाड स्थानमा सिनैमा हुँदाखेरि उनीहरूलाई गन्ती गरेका थिए, तर त्यो गन्ती गरेका मध्ये एउटै पनि मानिस यहाँ छैन। यो चाहिँ नयाँ पुस्ता हो। यो फेरि यो यहाँनिर गन्ती गर्दै गर्दाखेरि यहाँनिर गन्ती गरेका सबै नयाँ हुन्, तर दुईजना बाहेक अरू सबै नयाँ छन्। दुईजना को को हुन् भन्दाखेरि यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू मात्रै त्यहाँनिर सिनैको उजाड स्थानमा गन्ती गरेका मध्ये यहाँ छन्। हुन त यहाँ मोशा पनि छन्, तर मोशाको चाहिँ यहाँनिर गन्ती भएको छैन। अनि मोशालाई चाहिँ परमेश्वरले एकछिनपछि उठाइहाल्नुहुन्छ। यस कारणले गर्दा यहाँनिर जति पनि परमेश्वरले यो गन्ती गर्दै गर्दाखेरि एउटा पनि त्यो उजाड स्थानको सिनैमा गन्ती गरेको एकजना पनि नहुनुमा चाहिँ परमेश्वरले एउटा त्यो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले भन्नुभएको थियो यो पुस्ता यिनीहरूमध्ये कोही पनि जसलाई चाहिँ परमेश्वरले गन्ती गर्न लगाउनु भएको थियो, मोशा र हारूनले सिनैमा चाहिँ गन्ती गरेका थिए, उनीहरूलाई परमेश्वरले के भन्नुभएको थियो भन्दा जब उनीहरू अटेरी गर्दै गए, बाघी हुँदै गए, त्यो बेलामा परमेश्वरले एउटा कुरा भन्नुभयो, यो पुस्ता अनि यो मानिसहरू कोही पनि त्यहाँ पुग्ने छैन भनिकन भन्नुभयो। तर परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि यो यहोशू र कालेबलाई चाहिँ परमेश्वरले के भन्नुभयो, जब उनीहरू त्यो भेद लिएर आए नि, प्रतिज्ञाको देशमा गएर उनीहरू भेद लिएर आए, अनि त्यसपछि भेद लिएर आउँदै गर्दाखेरि 12 कुलका 12 जना मध्ये यो दुईजनाले मात्रै भनेका थिए त्यहाँ हामी चाहिँ अधिकार गर्न सक्छौँ, परमेश्वरले हामीलाई त्यो दिनुभयो भने हामी जित्न सक्छौँ, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी त्यो कुरा कब्जा गर्न सक्छौँ, नडराउनुहोस् भनिकन उनीहरूले भन्दै गर्दाखेरि सबैले उनीहरूलाई ढुङ्गाले हिर्काएर मार्न खोजेको थिए। तर पछिबाट परमेश्वरले यिनीहरूलाई चाहिँ के भन्नुभयो भन्दा यहोशू र कालेब बाहेक अरू कोही पनि चाहिँ प्रतिज्ञाको देशमा तिमीहरू जान पाउने छैनौ, पस्न पाउने छैनौ भनिकन भन्नुभएको कारणले गर्दाखेरि यिनीहरू उजाड स्थानको वर्षौँको यात्रामा उनीहरू चाहिँ सकिए, मरिसकेका थिए। त्यस कारणले गर्दा यहाँनिर आउँदै गर्दाखेरि प्रियहरू, परमेश्वरले वर्षौँ बित्दै गर्दाखेरि 37-38 वर्ष झन्डै हुँदै गर्दाखेरि त्यहाँनिर परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सनु भएको छैन। आफूले गर्नुभएको बोल्नुभएको कुरालाई प्रभुले परमेश्वरले बिर्सनु भएको छैन। उहाँले जस्तो भन्नुभएको थियो, जस्तो बोल्नुभएको थियो, त्यस्तै यहाँनिर भएको छ। यो जाति, यो पुस्ता कोही पनि जाने छैन भनिकन परमेश्वरले भन्नुभयो, अनि तिनीहरू कोही पनि छैनन्। अनि यहोशू र कालेब मात्रै जानेछन्, पुग्नेछन् भनिकन परमेश्वरले भन्नुभयो, अनि यहोशू र कालेब यहाँ छन्। प्रियहरू, परमेश्वरले चाहिँ आफ्नो वचन बदल्नुहुन्न, परमेश्वरले आफ्नो प्रतिज्ञालाई भुल्नुहुन्न, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा यहाँ जति पनि गन्ती भएका थिए, माथि हामीले यहाँ सङ्ख्या हेर्दै जाँदाखेरि माथि हामी पाउँछौँ, अनि त्यो गन्ती भएकाहरू चाहिँ सबै नयाँ पुस्ता थियो, नयाँ पुस्ता उनीहरू चाहिँ भएका थिए। त्यहाँनिर 6,01,730 को सङ्ख्या माथि हामी पाउँछौँ लेवी पुजारी बाहेक। अनि यो सङ्ख्या चाहिँ सबै नयाँ थियो, नयाँ पुस्ता थियो, नयाँ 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 गरिकन जन्मेकाहरू, उजाड स्थानमा जन्मेकाहरूको मात्रै यहाँ गन्तीमा परेका थिए। किन त भन्दाखेरि पुरानो सबै जसलाई परमेश्वरले तिमीहरू जाने छैनौ भन्नुभएको थियो ती सबै मरिसकेका थिए। प्रियहरू, परमेश्वरले जे पनि प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ। यहोशू र कालेबलाई भन्नुभयो त्यो लाखौँको बिचमा तिमीहरू मात्रै जानेछौ भन्नुभयो। परमेश्वरले यिनीहरूलाई चाहिँ बचाइराख्नु भएको छ। कालेब र यहोशू अझ पनि बाँचेका छन्, अझ पनि जीवित छन्, किनभने परमेश्वरले यिनीहरूलाई लाँदै हुनुहुन्छ। पछि गएर हामी हेर्दै गर्दाखेरि यहोशूले चाहिँ इसरायलीलाई मोशाको मृत्युपछि यहोशूले चाहिँ त्यो अगुवाई गरे। अनि कालेबले चाहिँ त्यो ठाउँ जुन ठाउँमा चाहिँ उनले भेट लिन जाँदाखेरि त्यो टेकेको ठाउँ भूमि सायद हेब्रोन हुनुपर्छ। अनि त्यहाँनिर उनले भन्दछन्, म यहाँ आएको थिएँ जासुसी गर्न आउँदाखेरि, म भेट लिन आउँदाखेरि यो जमिनमा मैले टेकेको थिएँ, परमप्रभुले मलाई दिने प्रतिज्ञा गर्नुभएको यो मलाई मेरो भागमा दिनुहोस् भनिकन उनले दाबी गरेका थिए। प्रियहरू, परमेश्वर कति महान हुनुहुन्छ देख्दै हुनुहुन्छ तपाईँ। हामी यहाँ बुझ्दैछौँ, यहाँ परमेश्वरले जे कुरा हुन्छ भन्नुभयो त्यो हुन्छ, जे कुरा हुँदैन भन्नुभयो त्यो कुरा भएन प्रियहरू। अनि आज परमेश्वर प्रतिज्ञाको परमेश्वर, विश्वासयोग्य परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँलाई चाहिँ हामीले पुजिरहेका छौँ अनि आराधना गरिरहेका छौँ। प्रियहरू, परमेश्वरले आज पनि हाम्रो जीवनमा धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। परमेश्वरले आज पनि हाम्रो जीवनमा धेरै चेतावनीहरू दिनुभएको छ। परमेश्वरले भन्नुहुन्छ, पाप नगर, पापले तिमीहरूको जीवनमा पीडा ल्याउँछ, पापले तिमीहरूलाई चाहिँ भारले थिच्छ भनिकन प्रभुले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ, म तिमीसँग छु, म तिम्रो वास्ता गर्छु, चिन्ता नगर भनिकन परमेश्वर भन्नुहुन्छ। अनि सबैभन्दा ठुलो प्रतिज्ञा परमेश्वर प्रभुले हामीलाई गर्नुभएको प्रतिज्ञा चाहिँ के भन्दाखेरि, म फेरि आउँछु भनिकन प्रतिज्ञा गर्नुभएको छ। म जसै माथितिर जाँदैछु म फेरि आउँछु भनिकन प्रभुले दोस्रो आगमनको प्रतिज्ञा हामीसँग गर्नुभएको छ। अनि आज वर्षौँ बित्दै गर्दाखेरि आज प्रभुले त्यो गर्नुभएको प्रतिज्ञा झन्डै हजारौँ 2000 वर्ष बेसी बितिसक्यो। अनि आज पनि प्रभु आउनु नआउनु भएको गर्दै गर्दा, हेर्दै गर्दा, सोच्दै गर्दाखेरि हामीलाई लाग्न सक्छ प्रभु आउनुहुन्न कि जस्तो भनिकन मानिसहरूलाई लाग्न सक्छ। मानिसहरूले त्यसरी खण्डन गर्न सक्छन्, मानिसहरूले त्यसरी गरिकन अब त्यो वचनको विरोध गरिरहेका हुन सक्छन्। तर प्रियहरू, प्रभु येशू आफ्नो प्रतिज्ञामा जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। येशू आउँदै हुनुहुन्छ। अनि यी सबै वरपरका यी दिनहरूका हल्ला खल्लाले, यी दिनहरूमा घट्दै गएका कुराहरूले परमेश्वरको प्रभु येशूले म आउनुभन्दा अगाडिको चिन्ह हुनेछन् भनिकन जसै भन्नुभएको थियो, ती कुरा हामी देख्न पाइरहेका छौँ प्रियहरू। अनि यस कारणले गर्दाखेरि हामी परमेश्वरमा उहाँको विश्वासयोग्य प्रतिज्ञामा हामी रहनु र आशा गर्नु र भरोसा गर्नु हाम्रो जीवनमा एकदमै आवश्यक छ। प्रभु येशू निश्चय एक दिन चाँडै आउँदै हुनुहुन्छ। यो कुरा प्रभुले बिर्सनुहुन्न है, प्रभुले बिर्सनुहुन्न। प्रभुले बोल्नुभएको कुरा हो, प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा हो। प्रभु येशू न्याय गर्नलाई आउँदै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र म सजग रहनु, जागा रहनु एकदमै आवश्यक छ। परमेश्वरले हामीलाई उठाउने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हामीलाई बल दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हामीलाई सबै महामारीमा पनि म तिम्रो सुरक्षा गर्छु भनिकन परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको दिनको डरलाग्दो सबै किसिमका महामारीदेखि, रातको त्रासदेखि, विभिन्न किसिमका रूढीदेखि म तिमीलाई बचाउनेछु, महामारीदेखि बचाउनेछु, म तिमीलाई भोलिको तिम्रो सबै कुराको बन्दोबस्त गर्नेछु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी चिन्ता गरिरहनु आवश्यक छैन। त्यसको साथसाथै परमेश्वरले पाप गर्यो भने पापले चाहिँ तिमीलाई खतरामा लैजानेछ, पापले चाहिँ तिमीलाई त्यो मुक्तिको आनन्दबाट तिमीलाई वञ्चित गर्नेछ भनिकन परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भन्नुभयो अदनको बगैँचामा आदम र हव्वालाई, तिमीले जुन दिन त्यो चाहिँ त्यो बिचको बगैँचाको बिचको रुखको फल खानेछौ, जो चाहिँ असल र खराबको ज्ञान दिने रुख हो, त्यसको फल जुन दिन तिमी खानेछौ त्यो दिन तिमी चाहिँ मर्नेछौ, त निश्चय मर्नेछौ भनिकन परमेश्वरले भन्नुभएको थियो। त्यो परमेश्वरको आज्ञा थियो, त्यो परमेश्वरको प्रतिज्ञा थियो, परमेश्वरले त्यो भन्नुभएको कुरा थियो। अनि आदम र हव्वाले पछि मिलेर खाए सर्पको छलमा परेर, अनि त्यो खाँदै गर्दाखेरि तिनीहरू मरे। प्रियहरू, आदम र हव्वा मरे। सबैभन्दा मर्दै गर्दा उनीहरू चाहिँ परमेश्वरबाट आत्मिक मृत्यु, उनीहरूको परमेश्वरसँगको सम्बन्ध उनीहरूको टुट्यो। अनि शरीरमा पनि उनीहरू मरे। उनीहरूको विचारमा चाहिँ, उनीहरूको प्राणमा चाहिँ, उनीहरूको भावनामा चाहिँ त्यो मृत्युले चाहिँ, पापले चाहिँ बास गर्यो। अनि हत्याको कुराहरू हामी पाउँछौँ। प्रियहरू, परमेश्वरले भन्नुभएको थियो नि, परमेश्वरले भन्नुभएको थियो तैँले जुन दिन यो खान्छस् त निश्चय मर्नेछस्। अनि परमेश्वरले त निश्चय मर्नेछस् भनिकन आदमले हव्वाले त्यो खाएर पनि तिनीहरू नमरेको भए परमेश्वर झुटो ठहरिनु हुने थियो। यस कारणले गर्दा परमेश्वरले दिनुभएको चेतावनी उहाँले पुरा गर्नुहुन्छ। किन भन्दाखेरि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ बोलेको पुरा गर्ने परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि तिनीहरूमा पनि हामीलाई पापमा नफस, पाप नगर भनिकन हामीलाई भन्नुभएको छ। जसै हामी पाप गर्छौँ अनि पापमा फस्छौँ नि, हाम्रो जीवनमा परमेश्वरको विरुद्धमा हामी चल्दै गर्दाखेरि त्यो पापले चाहिँ हामीलाई मुक्तिको उमङ्ग अनि मुक्तिको आनन्दलाई चाहिँ चाहिँ नष्ट गर्दछ। मुक्तिको उमङ्गलाई, मुक्तिको आनन्दलाई त्यसले पर लैजान्छ प्रियहरू। अनि आज हामी पाप गर्दै गर्दाखेरि कहिले पनि मुक्तिको आनन्दमा हामी रहँदैनौँ। होला हाम्रो मुक्ति नगुम्ला, तर पनि प्रियहरू मुक्तिको आनन्द चाहिँ तपाईँ र मबाट त्यसले खोज्छ। तपाईँ र मलाई बिना अनावश्यक खालको अन्यासै खालको भार अनि एक किसिमको हाम्रो मानसिक बोझा अनि शारीरिक बोझा अनि एकदमै किसिमको बेचैनी चाहिँ हामीलाई त्यसले ल्याइरहेको हुन्छ प्रियहरू। अनि आज तपाईँ र मैले त्यो चेतावनीलाई पनि इन्कार गर्छौँ, त्यो चेतावनीलाई हामी वास्ता गर्दैनौँ भने त्यसको परिणाम स्वरूप तपाईँ र म भारमा अनि जुवाले दबिएको जीवन जिरहेको हुनुपर्छ। प्रियहरू, हामी भन्छौँ नि पाप गर्दाखेरि केही हुन भन्छौँ नि प्रियहरू, पाप गर्दाखेरि धेरै कुरा हुन्छ। प्रियहरू, परमेश्वरले प्रतिज्ञा गर्नुभयो नि, परमेश्वरले चेतावनी दिनुभयो नि, जब तिमी पाप गर्छौ पापले तिमीलाई चाहिँ बेचैनी बनाउनेछ भनिकन परमेश्वरको वचनले भनेको छ नि। अनि पाप गर्दै गर्दाखेरि कहिले पनि आनन्द छैन प्रियहरू। परमेश्वरको वचनले भन्यो मूर्ति पूजा नगर भनिकन होस् भनिकन भजन सङ्ग्रह 51मा त्यो दाउदले त्यो कुरा चाहिँ परमेश्वरसँग बिन्ती गर्दछन्। प्रियहरू, आज तपाईँ साँच्चै गरिकन परमेश्वरको चेतावनीलाई बेवास्ता गरेर आज त्यो पापमा लडिराख्नु भएको छ, पापमा एकदमै रमाइराख्नु भएको छ, पापमा एकदमै खुबै मस्ती गरिराख्नु भएको छ भने त्यसको परिणाम चाहिँ एकदमै पीडादायक छ। प्रियहरू, परमेश्वरले भन्नुभयो नि पाप गर्यो भने तिमी चाहिँ मर्नेछौ। पापको ज्याला चाहिँ मृत्यु हो प्रियहरू, पापको ज्याला चाहिँ पीडा हो, पापको ज्याला चाहिँ अशान्ति हो, पापले ल्याउने परिणाम चाहिँ पीडा हो, पापले ल्याउने परिणाम चाहिँ त्यो चाहिँ बोझा हो, त्यो चाहिँ गरौँ जुवा हो प्रियहरू। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नु यो आवश्यक छ, जब हामी पाप गर्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा पीडा ल्याउँछ। फर्किनुहोस् प्रियहरू, फर्किनुहोस्। पापको परिणाम कहिले पनि असल छैन। पापले चाहिँ जहिले पनि बेचैनीमा, अशान्तिमा अनि बोझामा गरौँ जुवा बोकाएर त्यसले चाहिँ छोडिदिन्छ। किनकि शत्रुको काम चाहिँ तपाईँ र मलाई नाश गर्नु, चोर्नु, ठग्नु अनि बेचैनी बनाउनु, अशान्तिमा हामीलाई डुबाउनु, दलदलमा भसाउनु मात्रै हो प्रियहरू। अनि तपाईँ र म आज पापको सुरुवातीमा छौँ भने फर्किनु आवश्यक छ। किनकि परमेश्वरले बोल्नुभएको यो शैतानले बोलेको होइन। परमेश्वरले भन्नुभयो तिमी पाप गर्यौ भने तिमी चाहिँ परेशानमा हुनेछौ, तिमी चाहिँ पीडामा हुनेछौ, पापले चाहिँ त्यो नराम्रो खालको परिणाम ल्याउनेछ भनिकन परमेश्वरले बोल्नुभएको जे कुरा बोल्नुहुन्छ परमेश्वरले त्यो हुन्छ प्रियहरू। परमेश्वरले दिनुभएको चेतावनी, सावधान, खबरदार, पाप गर्नदेखि, पापबाट तिमी फर्क, पवित्रतामा तिमी आएका छौ, परमेश्वरको प्रतिज्ञालाई पक्र भनिकन परमेश्वरको वचनले भन्दछ। यस कारणले गर्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले चेतावनी दिनुभएको छ, परमेश्वरले म फेरि आउँछु भनिकन प्रतिज्ञा गर्नुभएको छ। प्रभुले यो पनि प्रतिज्ञा गर्नुभएको छ, तिमी मसँग रह्यौ भने, वचनमा रह्यौ भने तिम्रो जीवनले फल फलाउनेछ, तिम्रो जीवनमा शान्ति हुनेछ, त्यो शान्तिले तिमीलाई ढाक्नेछ जुन चाहिँ संसारले दिन सक्दैन। म त्यो प्रतिज्ञा तिमीले मेरो प्रतिज्ञालाई तिमीले मान्यौ भने यस्तो खालको कुरा दिनेछु, तिम्रो आँखाले नदेखेको, कानले नसुनेको, तिम्रो मनले नसोचेको कुरा म तिमीलाई दिनेछु भनिकन परमेश्वरले भन्नुभयो नि। अनि आज त्यो प्रतिज्ञामा हामी लाग्नु आवश्यक छ। प्रियहरू, कतिजना तपाईँ चाहिँ प्रतिज्ञामा रहँदा रहँदा थाकिसक्नु भएको छ होला। अब्राहम प्रतिज्ञामा बस्दा बस्दा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई सन्तान दिनेछु, त्यो सन्तानबाट चाहिँ आकाशका ताराहरूको सङ्ख्याभन्दा बढ्ता हुनेछ भनिकन भन्दै गर्दाखेरि वर्षौँ बितिसक्यो, अब्राहम धेरै वर्ष बितिसक्यो, वृद्ध भइसके, अनि सारा पनि वृद्ध भइसकिन्, उनको रजस्वला पनि बन्द भइसक्यो। अनि उनीहरूले प्रतिज्ञालाई पक्रिँदा पक्रिँदा थाके। अनि उनीहरूले आफ्नै प्रयास गरेर हागारसँग विवाह गर्ने कुराहरू प्रस्तावहरू ल्याए, त्यसले पनि धेरै पीडा ल्यायो प्रियहरू। हागारबाट इस्माइल जन्मिसकेपछि हागारले सारालाई हेला गर्न थालेको कुरा हामी पाउँछौँ। प्रतिज्ञालाई पक्रिँदै गर्दा थाक्नुभयो भने आफ्नो प्रयास नगर्नुहोस् प्रियहरू, प्रतिज्ञालाई थामिराख्नुहोस्। तपाईँ जो चाहिँ परमेश्वरको वचनमा हुनुहुन्छ अनि प्रतिज्ञालाई पक्रिनु भएको छ, परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरको वचनमा म रहन्छु, परमेश्वरमा म जोडिन्छु भनिकन तपाईँ रहँदै गर्दा त्यो परमेश्वरको त्यो प्रतिज्ञामा उभिँदै गर्दाखेरि तपाईँलाई थकाइ लागेको छ भने अझ धेरै बल, हिम्मत र साहस गर्नुहोस्। परमेश्वरको प्रतिज्ञा र परमेश्वरको प्रतिज्ञाले ल्याउने पुरस्कार तपाईँको नजिकै छ, तपाईँको नजिकै छ। आफ्नो प्रयास नगर्नुहोस्, आफ्नो प्रयासले चाहिँ पापतर्फ लैजान्छ प्रियहरू। अनि तपाईँ आज पाप गर्दै हुनुहुन्छ, हामी आज पापमा डुबेका छौँ। अनि पापमा डुब्दै गर्दाखेरि हामीलाई रमाइलो लागिरहेको छ, ए परमेश्वरले त केही पनि गर्नुहुन्न भनिकन हामी चाहिँ पाप गर्नलाई अझ साहस हिम्मत गर्दैछौँ भने प्रियहरू, त्यो पापले जहिले पनि हामीलाई नराम्रो परिणाममा लगेर राख्छ। पापको ज्याला चाहिँ पीडै हो प्रियहरू। हामी उद्धार पाएकाहरू चाहिँ आत्मिक रूपमा नमरौला, तर शरीरमा हामी मर्न सक्छौँ प्रियहरू। पापको ज्याला चाहिँ शरीरमा हामीलाई मार्न सक्छ। त्योभन्दा अर्को कुरा चाहिँ मुक्तिको उमङ्ग छ नि, हाम्रो जीवनमा परमेश्वरले दिनुभएको प्रकाश, चेहरा, आनन्द, शान्ति, बेस असाधारण खालको उमङ्ग चाहिँ हामीबाट खोसिनेछ प्रियहरू। पावलले भन्दछन् जहिले पनि आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर भन्दछन् नि, त्यो चाहिँ पापमा आउने आनन्द होइन, त्यो चाहिँ पवित्रतामा परमेश्वरको परमेश्वरको वचनमा रहँदाखेरि आउने आनन्द हो। आज विश्वासीहरूको धेरैको जीवनमा त्यो आनन्द छैन। पावल त झ्यालखानामा जाँदै गर्दाखेरि आनन्द गर भन्छन्, पावल त सतावट र खेदोमा जाँदै गर्दाखेरि आनन्द गर भन्छन्, पावल त मानिसहरूले कुट्दै गर्दाखेरि, ढुङ्गाले हिर्काउँदै गर्दाखेरि, कोर्रा लगाउँदै गर्दाखेरि आनन्द गर भन्छन्। तर प्रियहरू, हामीले त्यो कोर्रा पनि सहनु परेको छैन, हामी झ्यालखानामा पनि जानु परेको छैन, र पनि हाम्रो अनुहार अँध्यारो छ, हाम्रो हृदयमा भित्र शोक छ। किन भन्दाखेरि हामी विश्वासीमध्ये धेरैभन्दा धेरै पापसँग हामी लडीबडी गरिरहेका छौँ। अनि पापले हामीलाई गाँजेको छ, पापले हामीलाई जालमा पारेको जस्तो हामीलाई पारेको छ। अनि मुक्तिको आनन्द हामीमा छैन, मुक्तिको उमङ्ग हामीमा छैन। अनि हामी भन्न सक्दैनौँ प्रभुमा आनन्द गर भनिकन हामी भन्न सक्दैनौँ। आज तपाईँ मेरो समस्या त्यो छ प्रियहरू, पापको ज्याला मृत्यु हो। प्रियहरू, पश्चाताप गरेर हामी फर्क्यौँ भने परमेश्वरले भन्नुहुन्छ फेरि गरिकन तिमीले मुक्तिको उमङ्ग पाउनेछौ र तिमीहरू चाहिँ पवित्रतामा जिउँदै गर्दाखेरि मानिसहरूले तिमीलाई सताउनेछन्, तर पनि त्यहाँ तिम्रो हृदयमा आनन्द आउनेछ। तिमी भन्नेछौ प्रभुमा फेरि पनि आनन्द गर। तिम्रो हृदय र तिम्रो जीवनले आनन्द बोकी हिँड्नेछ, महिमातिर चम्किनेछ, एउटा महिमादेखि अर्को महिमामा जानेछ अनि तिमी चाहिँ विजयको जीवन जिउनेछौ भनिकन परमेश्वरले भन्नुहुन्छ। प्रियहरू, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँको वचनमा जिउनु तपाईँ र मेरो कर्तव्य हो, तपाईँ र मेरो जिम्मेवारी हो। यस कारणले गर्दाखेरि परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ, उहाँ हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले यो पनि प्रतिज्ञा गर्नुहुन्छ, उहाँ तपाईँ र मेरो सब साथमा हुनुहुन्छ। परमेश्वरले यो पनि प्रतिज्ञा गर्नुहुन्छ, उहाँ फेरि आउनुहुन्छ। उहाँको दोस्रो आगमनको नजिकमा हामी छौँ। यस कारणले गर्दाखेरि हामी त्यो प्रतिज्ञालाई पक्रेर पापबाट सजग रहन, पापबाट टाढा रहन र पाप परमेश्वरले दिनुभएको चेतावनीमा हामी सजग रहन, होसियार रहन हाम्रो लागि एकदमै आवश्यक छ। यस घडी यदि तपाईँ पापमा हुनुहुन्छ भने हामी प्रार्थना गरौँ। प्रियहरू, परमेश्वरले हामीलाई पापमा रहिरहेको कहिले पनि परमेश्वरले चाहनुहुन्न, किनकि परमेश्वरले त हामीलाई आनन्दमा, त्यो मुक्तिको उमङ्गमा रमाउनको लागि, त्यो हर्षमा उभिनको लागि र मानिसहरूलाई त्यो मुक्तिको उमङ्गमा डोर्याउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको हो। पापले ल्याएको विभिन्न किसिमका परेशानी, डिप्रेसन, स्ट्रेस, विभिन्न किसिमका शरीरका रोगहरू, विभिन्न किसिमका मनका बिसाउन नसक्ने भारहरू छन् भने प्रियहरू, आज परमेश्वरसँग हामी साधारण रूपमा यही भनौँ, प्रभु मलाई मेरो पापबाट फर्किनलाई तपाईँले सहायता गर्नुहोस् अनि त्यो म मुक्तिको उमङ्गमा म फेरि स्थापित हुन सकौँ भनिकन हामी प्रभुसँग प्रार्थना गरौँ। यदि तपाईँले यो समयमा आफैलाई प्रभुमा साँचो पश्चातापमा ल्याउनुहुन्छ, फर्काउनुहुन्छ भने परमेश्वरले क्षमा गर्नुहुन्छ अनि उहाँले आफ्नो मुक्तिको उमङ्गमा स्थापित गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको चरणमा अनि तपाईँको हजुरमा हामी फेरि आउँछौँ। प्रभु, हामीलाई तपाईँ दया गर्नुहोस्, तपाईँ कृपा गर्नुहोस्, जसै हामीलाई हराइरहेको बेलामा तपाईँले रोज्नुभयो। प्रभु, तपाईँको राज्यमा हामीलाई स्थापित गर्नुभयो। हाम्रा अधर्म, हाम्रा पाप जो चाहिँ तपाईँले चेतावनी दिँदै दिँदा पनि प्रभु तपाईँको वचन केही पनि होइन जस्तो गरिकन हामीले बेवास्ता गरिकन हामी पापमा फँसेका छौँ भने प्रभु परमेश्वर हामी तपाईँसँग बिन्ती गर्छौँ, तपाईँ परमेश्वरमा फर्किने मौका हामीलाई दिनुहोस्। यस गरी जतिजना प्रार्थना गर्दै हुनुहुन्छ तपाईँ परमेश्वरले उहाँहरूलाई आज गरिकन नयाँ गर्नुहोस्, छुटकारा दिनुहोस्, पापबाट तपाईँले निकाल्नुहोस् परमेश्वर, अनि मुक्तिको उमङ्गमा तपाईँले डोर्याउनुहोस्। प्रभु, तपाईँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ अनि यी सबै वरपरका सबै घटनाहरू, महामारीहरू हेर्दै गर्दाखेरि तपाईँले आउँछु भनिकन प्रतिज्ञा गर्नुभएको वचन अनि पुरा गर्नै लाग्नुभएको कुरालाई हामी थाहा गर्न सकौँ र तपाईँको दोस्रो आगमनको प्रतीक्षामा, पर्खाइमा हामी रहन सकौँ। हामीलाई सहायता गर्नुहोस्, पापबाट हामीलाई अलग राखेर प्रतिज्ञामा जिउने तपाईँका जातिहरू बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई परमेश्वरको प्रतिज्ञामा जिउने जाति बनाउनु भएको होस्। आमेन।